छौँ। यो चाहिँ विशेष गरी कक्षा 1 को लागि धेरै लाभदायी हुन्छ। यसमा चाहिँ एउटा बच्चाहरू आफैले आएर उ त्यो एउटा बक्साबाट दुईवटा नम्बर निकाल्ने, दुईवटा नम्बर निकाल्नु त अनि एउटा नम्बर राख्नुहोस् अगाडि, एउटामा हाम्रो 3 छ, अर्कोमा 5 छ भनेपछि हामी गुच्चा मार्फत ऊ आफैले काउन्ट गरेर चाहिँ यो यसको एन्सर कति हुन्छ भनेर उनीहरूलाई गर्न लगाउँछौँ। उता माथि टोकरीमा खसाल्छौँ, अर्कोमा यो चाहिँ बच्चाहरू आफैले गराउने है। अहिले चाहिँ अब हाम्रो टिम गरेर देखाउनु मात्रै भयो। ल, अब हामी एक ठाउँमा हामीले कतिवटा 3वटा खसाल्यौँ भने एक ठाउँमा हामीले 5वटा खसाल्यौँ। अब यो मेसिनबाट चाहिँ एन्सर आउँछ है त भनेर उनीहरूलाई रमाइलो हिसाबले यसो हल्लाउने, अब जोड गर्ने उता सम्हाल्नु त। अब उनीहरूकै हातमा राखेर एउटा बाँकी गरेर काउन्ट गर्नुहोस् त एकचोटि कति छ तपाईँको हातमा?
1, 2, 3, 4, 5, 6, 7, 8।
8। अब हामीले हेर्ने त 5मा 3 जोड्दा कति आयो? 8। 8 भनेपछि अब यो टोकरीबाट कहाँ छ 8 एकचोटि खोज्नुहोस् त। यसरी राख्नु। ल, अब यस्तो गर्दाखेरि चाहिँ बच्चालाई खेल मार्फत धेरै सिकेको अनुभव हामीले गऱ्यौँ। हामीले क्लासरुममा पनि गरेका थियौँ, त्यही भएर चाहिँ यहाँ पनि प्रस्तुत गरौँ भनेर एउटा नयाँ बक्सा नै, ठुलो बक्सा नै लिएर आएका छौँ है। यति नै हो। लिटरको छ तर कुनमा चाहिँ धेरै पानी छ भनेर यहाँ बोलाएर यहाँबाट एउटा नम्बर छान्न लगाउने, 1 आयो, 1 यहाँ राख्ने, फेरि अर्को छान्दाखेरि छान्ने 3 आयो, 3 राख्ने।
यो चाहिँ हामीले जोड्न, घटाउन र सम्बन्धी तयारी गरेका छौँ।
अब चाहिँ हामीले गरे पनि हुन्छ, उसको साथीलाई गरे हुन्छ। यो कति नम्बर हो त? 1 भनेपछि यसकै सिधा यहाँबाट 1 गुच्चा खसाल्ने, अनि अर्को
तराजु छ, त्यो चाहिँ
1 भन्दाखेरि 3 भन्छ, 1 2 3, तिनवटा खसालेपछि अब यो यसो हल्लाको जस्तो गरेर रमाइलोको लागि गर्ने। अब हेर्नु है त यहाँबाट कतिवटा गुच्चा निस्किन्छ भन्दाखेरि
सम्बन्धी ज्ञान दिनको लागि चाहिँ नि यो तराजु निर्माण गरेको
यहाँबाट कतिवटा गुच्चा निस्कन्छ भन्दाखेरि यसरी उनीहरूको हातमा राखिदिने, कतिवटा भयो गर्न त भन्दाखेरि उसले 1 2 3 4, 4 हुन्छ।
यति हो। धन्यवाद।
ल 4 हेर त कहाँनिर छ भन्दाखेरि अनि त्यसो खोज्छ खोज्छ अनि यो यसरी देखाउँछ, अनि यहाँ राख्ने स्याबास भनेर, अनि 1मा 3 जोड्दाखेरि कति आउँदो रहेछ? 4 भनेर यसरी सिकाउने जोड होला।